नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको अपडेट लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा विशेष गरी उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड यसको क्यापिटल नेपाल एसबीआई मर्चेन्टले यसको बाँडफाँड सम्बन्धमा केही अपडेटहरू गराएको छ, सोको बारेमा आज हामी चर्चा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ यसमा कति आवेदन पर्यो र यसमा कतिजनाले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने कतिजनाको हात खाली हुनेछ र यसको आइपिओ बाँडफाँड मिति चाहिँ कहिले रहेको छ, सोको बारेमा आज हामी भिडियोमा कुरा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले यही चैत्र 25 गतेदेखि चैत्र 30 गतेसम्म यसले आइपिओ निष्कासन गरेको थियो भने कुल रकम 2,36,25,000 रुपियाँ बराबरको 2,36,250 किता यसले आइपिओ निष्कासन गरेको थियो भने केही प्रतिशत कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 2,21,156 किता यसले सर्वसाधारण निष्कासन गरेको थियो भने यस आइपिओमा कुल आवेदनको कुरा गर्ने हो भने 24,31,170 जना आवेदकहरूले आवेदन दिनुभएको थियो भने रु 2,75,65,23,000 रुपियाँ मूल्य बराबरको 2,75,65,230 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 125 गुणाभन्दा बढी परेको छ भने यसको आइपिओ बाँडफाँडपछि गोला प्रथाद्वारा भाग्यमानी लगानीकर्ताहरू 22,156 जनाले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी 24 लाखजनाको हात भने खाली हुने। साथीहरू, अब कुरा गरौँ यसको आइपिओ बाँडफाँड सम्बन्धमा चाहिँ यसको क्यापिटल नेपाल एसबीआई मर्चेन्टले भोलि बुधबार यसको आइपिओ बाँडफाँड गर्ने जनाएको छ। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ परोस्, हाम्रो तर्फबाट शुभकामना। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।